गत वर्षको तुलनामा समग्र नाफा 26%ले किन घट्यो त? त्यो कमाएको नाफा आखिर गयो कहाँ? हो, यसको जवाफ लुकेको छ एउटा अर्बौंको भारमा। यो भार हो इम्पेयरमेन्ट चार्जको। यो वर्ष अहिलेसम्म ब्याङ्कले ऋण र अन्य नोक्सानीको लागि रु 1.629 अर्ब इम्पेयरमेन्ट चार्ज छुट्याएको छ। यो रकम गत वर्षको तुलनामा झण्डै दोब्बर हो अनि यही एउटै कारणले ब्याङ्कको नाफामा ठूलो गिरावट आएको हो।
अब यो ब्याङ्कले रहरले छुट्याएको पैसा होइन। यो नेपाल राष्ट्र ब्याङ्कको रेगुलेटरी ब्याकस्टप भन्ने नियम अनुसार गर्नै पर्ने व्यवस्था हो। यसले के भन्छ भने ब्याङ्कले आफ्नो हिसाब र एनआरबीको हिसाबमा जुन बढी हुन्छ, त्यति नै रकम सम्भावित जोखिमको लागि छुट्याउनुपर्छ। तर यहाँ एउटा राम्रो कुरा के छ भने यो ठूलो इम्पेयरमेन्ट चार्जको लगभग 90% अर्थात् रु 1.46 अर्ब पहिलो त्रैमासिकमै छुट्याइएको थियो। दोस्रो त्रैमासिकमा त जम्मा रु 165 मिलियन मात्रै थपिएको छ। यसको मतलब सबैभन्दा ठूलो धक्का Q1मै लागिसक्यो।
ब्याङ्कको एनपिएल रेसियो यानि खराब कर्जा अनुपात 4.65% छ, जुन अलि बढी नै हो। तर राम्रो पक्ष के हो भने ब्याङ्कले यस्ता खराब कर्जाको लागि एकदमै राम्रो व्यवस्था गरेको छ। Total loan loss provision total एनपिएलको तुलनामा 111.18% छ। मतलब जति खराब कर्जा छ, त्योभन्दा 11% बढी रकम त ब्याङ्कले जोखिमको लागि छुट्याएरै राखेको छ।
ल, अब एउटा अर्को महत्त्वपूर्ण कुरा हेरौँ। यो एउटा यस्तो लेखाङ्कन चाल हो जसलाई राम्ररी बुझिएन भने अलिकति कन्फ्युजन हुन सक्छ।
कागजी रूपमा हेर्दा ब्याङ्कको सिडी रेसियो अर्थात् कर्जा निक्षेप अनुपात जम्मा 64.33% छ। यो त एकदमै राम्रो र सहज अवस्था हो। सामान्यतया कम सिडी रेसियो हुनुको मतलब ब्याङ्कसँग प्रशस्त पैसा छ र अझै धेरै ऋण दिन सक्छ।
तर यो सहज देखिएको अनुपातको पछाडि एउटा ठूलो कारोबार छ। खासमा के भएको हो भने एडिबिएलले आफ्नो 8 अर्बको कृषि ऋण अर्को ब्याङ्कलाई बिक्री गर्यो। यो रकम ब्याङ्कको कुल कर्जाबाट घटाइयो, जसले गर्दा हिसाबमा सिडी रेसियो घट्यो र एनपिएल रेसियो थोरै बढ्यो, किनभने कुल कर्जाको आधार नै सानो भयो।
तर यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कारोबारले कागजमा रेसियो मिलाउन मद्दत गरे पनि त्यो 8 अर्बको ऋणसँग जोडिएको सबै जोखिम र प्रतिफल एडिबिएलसँगै छ। यो कुरा ब्याङ्कले आफ्नो रिपोर्टमा स्पष्टसँग लेखेको छ।
ल, अहिलेसम्म हामीले गरेको यो सबै विश्लेषणलाई सारमा हेरौँ। एडिबिएलका लगानीकर्ताहरूको लागि मुख्य टेकअवेजहरू के के हुन् त? पहिलो, लाभांशको खतरा। इपिएस झण्डै 20 रुपैयाँ भए पनि बाँड्न मिल्ने नाफा जम्मा 42 पैसा छ। यसले डिभिडेन्डलाई जोखिममा पारेको छ। दोस्रो, नाफाको पहेली। Q2मा राम्रो रिकभरी भए पनि क्यू।